म यी छोरा घर नै बसेको छौँ न्याडी।
भएर त अहिले यस्तै गाह्रो भयो त हौ।
निम्तो पुडो निम्तो जान लागि निम्तो घर त्यस्तै पुडो भयो पछाडि।
हाम्रो खेतीपाती केही छैन, उही जो भएको एक नाली बियो ठेलो थियो, उही सब पहिरोले।
यी छोरा घरै बसेको त्यो ओग्रिडी बसेको छौँ। मेरो त केही नै कोखमा छोरो नै, एक छोरी छि पुडी कोइले भए पुडी गई लोग्न्या नाइ।
मेरो त एउटाको पुरा सातभरि बाइको अँ नि हब्रो हेर्नुहोस्, त्यहाँ त्यति छेदी अऱ्यो, त्यो त्यहाँ बल्ल बच्यो, एक नाली बिहामा बचियो, सब केही छैन।
सबै।
अनि मेघ आएको दिनमा यदि पहिरो आउने सम्भावना भएको दिनमा कसरी तपाईँहरू आफ्नो परिवारमा सँगै बस्नुहुन्छ त?
कहाँ बस्ने, कोही लेक कोही गाडा मेघा दिन त हामी जङ्गल बाहिर माथि लेकतिर।
नागरिकहरू विस्थापित भएका छन्, यहाँ 18-20 वटा घर परिवार विस्थापित भएका छन्, जसमध्ये हामी पनि दुई चारजना, म पनि स्वयं विस्थापित मध्ये पर्दछु होइन। थुप्रै अब खेतीयोग्य जमिन होइन नष्ट भएको छ, भत्किएको छ। यसलाई हामीले अब 74-75देखि हामी लागेका छौँ, हामीले तटबन्धन गरेर हामी अलिकति स्थानीय सरकारको स्तरबाट भन्दा नि यो प्रदेश सरकार र सङ्घीय सरकारको स्तरबाट अलिकति हेर्नुपर्ने भएको हुनाले यो हाम्रो पहुँचभन्दा अलिकति बाहिरको कुरा हो जस्तो लाग्छ मलाई।
नमस्कार अनि हार्दिक स्वागत छ म कृष्णराज धमालाको। यो जमिन माथिको कुहिरो अनि जमिनमा आइरहेको पहिरो, यो संयोग यहाँका स्थानीयवासीहरूको मुटुको धड्कन भटभट गराउने गरेर आउँछ। हामी यति बेला तिलागुफा नगरपालिका वडा नम्बर 7 को छाप्रेमा छौँ र छाप्रेको यतापट्टिको खोलामा छौँ। यो पहिरोको जोखिममा छ। यहाँका धेरै घरहरू जोखिममा परिरहेका छन्। जसरी कालो बादल आउँछ यसरी कुहिरो आउँछ र तल पहिरो गइरहेको छ, बगिरहेको छ। त्यो पहिरोले यहाँका स्थानीयवासीहरूलाई साँझ सुत्न ओढारमा बस्नुपर्ने बाध्यता जगजाहेर गरेको छ। स्थानीय सरकारले विभिन्न समयमा तटबन्धनको कार्यक्रम सञ्चालन गरे पनि यो पहिरोले अझ जोखिम उत्तिकै बढाएको छ। यहाँ दृश्यमा देखिरहनु भएको छ तिलागुफा नगरपालिका वडा नम्बर 7 छाप्रे हो। यो छाप्रे तिलागुफा नगरपालिकाका प्रमुख रतनबहादुर शाहीको आफ्नो जन्मथलो पनि यही हो। उहाँको यही पहिरोको कारणले एउटा घर यहाँ विस्थापित भएर उहाँ अर्को ठाउँमा बसाइ सर्नु भएको छ। त्यसै गरेर माथिल्लो जहाँ देखिरहनु भएको छ कुहिरोले अहिले देखिरहेको छैन, हामी यो दृश्यलाई पनि देखाउनेछौँ। यो सबै यहाँको खेत सबै बगाएर लगेको छ। यहाँ तल हेर्दा पहिला त्यो बाटोबाट आउँथे स्थानीयवासीहरू, घाँस काट्न जान्थे, मेला जान्थे, गोरु चराउँथे र यहाँ यही जहाँ यो ठुलो पहिरो छ त्यही पहिरोबाट पानी भर्थे र आफ्नो जिन्दगी गुजारा गर्थे। अहिले त्यो पानी लिन आउने बाटो पनि अवरुद्ध भएको छ र एकै ठाउँमा पहिरो गएको छैन, धेरै ठाउँमा पहिरो गएको छ। यो तल देखिने पहिरो मात्रै होइन, यहाँबाट करिब 50-60 मिटर बढी माथिबाटै धस्केको छ र त्यो धस्किँदै गर्दा जब पानी पर्ने सिजन हुन्छ, पानी पर्छ, यो खोलो अलिकति बढ्छ, त्यसपछि यहाँका स्थानीयवासीहरू ओढारमा बास बस्न जान्छन्। यहाँको दैनिकी यसै गरी चलिरहेको छ। स्थानीय सरकारको पहुँचभन्दा बाहिर रहेकोले हामीले आज तिलागुफा नगरपालिकाका मेयरसहित हामी यहाँ उपस्थित भएका छौँ र जस्ताको तस्तै देखाउने प्रयत्न गरिरहेका छौँ। प्राकृतिक प्रकोप, सरकारले दैवी प्रकोप भन्ने गर्छ, तर यो प्राकृतिक प्रकोप हो। यो प्रकोपले यो वर्ष धेरै धनजनको क्षति गरिरहेका बेला यहाँ धेरै खेत पाखोहरू गएको छ र केही मान्छेहरू विस्थापित भएका छन्, घरहरू भत्किएका छन् र आगामी दिनमा यसको विकल्पको रूपमा यहाँ तटबन्धन भन्दा पनि यहाँको बसाइ सराई गर्नुपर्ने नै देखिन्छ। हामीले हेर्दै आउँदा, घुम्दै आउँदा र यहाँका स्थानीयवासीहरूसँग कुराकानी गर्दा उहाँहरूले भन्नुहुन्छ, हामीले यो ठाउँमा तटबन्धन गरेर केही सानोतिनो योजनाले सम्भव छैन, त्यसैले हामीलाई वैकल्पिक व्यवस्थाको खाँचो छ। हामी यही विषयमा तिलागुफा नगरपालिकाका प्रमुख, जो उहाँको जन्मथलो पनि हो, उहाँको घर यही हो, उता पाल हालेको घर जुन हो त्यही घरमा उहाँको जन्म भएको हो र अहिले त्यो घर पाल हालेर एउटा भग्नावशेष अवस्थामा रहेको छ। उहाँ प्रमुख भइसकेपछि उहाँलाई यही ओडामा रहेको स्कुलको एउटा इसिडी क्लासमा उहाँको बसोबास थियो र त्यहीँ उहाँको भोज र उहाँले खुसियाली मनाउनु भएको थियो। अहिले उहाँको दाई र उहाँले एउटा घर बनाउनु भएको छ र अर्को ठाउँमा वासस्थान सर्नु भएको छ। जो सरकार प्रमुखको त यस्तो अवस्था छ भने यहाँका अरू मान्छेहरूको, अरू सर्वसाधारणहरूको, नागरिकहरूको के हालत होला हामीहरूले सहजै अनुमान गर्न सक्छौँ। हामी यति बेला तिलागुफा नगरपालिकाका प्रमुखसँग कुराकानी गर्छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। सिके नेपाल टेलिभिजनलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो विकट बस्तीमा आएर यहाँहरूले कष्टकर जीवन व्यतीत गरेर यहाँ आइदिनु भयो, यहाँहरूलाई धन्यवाद।
हामी हिजो गाल्जेबाट आयौँ, पानी आउँदा आउँदै हामी सँगसँगै पानीसँग भिज्दै उकालो ओह्रालो गर्दै यहाँ तपाईँको गाउँसम्म पहिलोपटक पुग्यो र हामी आउँदै गर्दा यो मुसी खोलो तर्ने बेलामा जुन दृश्य देखियो त्यसपछि हामीले सोध्यौँ यतिका पहिरो आएको छ, यस्तो अवस्था हुँदै गर्दा तपाईँको आफ्नै घर पनि विस्थापित हुँदै गर्दा अरू नागरिकहरू के होलान् र तपाईँले सरकारले के हेरिरहनु भएको छ भनेर कुरा गऱ्यौँ। तपाईँहरूले के हेरिरहनु भएको छ?
होइन, हामी स्थानीय सरकारको हैसियतले हामी हाम्रो यो तिलागुफा नगरपालिका वार्ड नम्बर 7मा यो स्वयं मेरो आफ्नो जन्मभूमि पनि हो वार्ड नम्बर 7 होइन। यहाँ थुप्रै नागरिकहरू विस्थापित भएका छन् यहाँ 18-20वटा घर परिवार विस्थापित भएका छन्, जसमध्ये हामी पनि दुई चारजना, म पनि स्वयं विस्थापित मध्ये पर्दछु होइन। थुप्रै अब खेतीयोग्य जमिन होइन नष्ट भएको छ, भत्किएको छ। यसलाई हामीले अब 74-75देखि हामी लागेका छौँ, हामीले तटबन्धन गरेर हामी अलिकति स्थानीय सरकारको स्तरबाट भन्दा नि यो प्रदेश सरकार र सङ्घीय सरकारको स्तरबाट अलिकति हेर्नुपर्ने भएको हुनाले यो हाम्रो पहुँचभन्दा अलिकति बाहिरको कुरा हो जस्तो लाग्छ मलाई। हाम्रो क्षमताले धान्न नसक्ने भएको हुनाले अहिले यत्रतत्र जनताहरूको बिचल्ली भएको छ। हामी पनि अब मुख दृश्य भएर बसेका छौँ होइन। यसको लागि के गर्नुपर्छ, प्रदेश सरकार र स्थानीय सरकार सबै लागेर होइन, सङ्घीय सरकार लागेर यसलाई हल गर्नुपर्छ जस्तो लाग्छ।
यसको बारेमा आफ्नो मातहतभन्दा बाहिर भएपछि प्रदेश या सङ्घसँग तपाईँले पहल गर्नुभयो कि नै अहिलेसम्म?
होइन, हामीले प्रदेश सरकार र सङ्घीय सरकारलाई हामीले भनेका छौँ यसको बारेमा जानकारी। सङ्घीय सरकारको हाम्रो यहाँको प्रतिनिधि सङ्घीय सरकारका मान्य पनि यहीँकै हुनुहुन्छ, यही सम्बन्धित 7 नम्बर वडाको हुनुहुन्छ, उहाँलाई पनि यो विषयमा ज्ञात छ, जानकार हुनुहुन्छ उहाँ होइन। प्रदेश सरकारले हामी रिक्वेस्ट गरेका छौँ र यसबारेमा सङ्घीय मान्य पनि होइन विज्ञ हुनुहुन्छ, उहाँले पनि देखिरहनु भएको छ, उहाँ यहीँकै बासिन्दा होइन। यसको बारेमा अलिकति सङ्घीय सरकार र प्रदेश सरकार अलिकति गम्भीरतापूर्वक लगेर होइन यहाँका नागरिकहरूको होइन कम्ती जुन होइन अवस्था छ यसलाई अलिकति हल गर्ने त लागि पर्नुपर्छ। हामी तिनटै तहको सरकार लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
हामीले देखिरहँदा तल त पहिरो छ, त्यसपछि यो खोलाको यहाँबाट त्यो देखिँदै जाँदाखेरि माथिबाट धस्केर यो जङ्गलको उतासम्म गएको छ। त्यो भएपछि तलको मात्रै जोखिममा छैन, माथिका घरहरू पनि त जोखिममा छन् नि।
एकदम जोखिममा छ, कम्ती 20-30 घर माथि छ, माथि पनि एउटा बस्ती छ, तल पनि बस्ती छ होइन, दुइटै बस्तीको बिचबाट धारा फाटेको छ होइन। यो अब यो सबै गयो भने यसले तल पनि क्षति गर्छ। तल एउटा बजार छ बालीघाट भन्ने बजार होइन, यो बजारलाई पनि होइन क्षति गर्छ। अत्यन्तै जोखिमपूर्ण छ होइन। नागरिक अत्यन्तै कष्टकर जीवन व्यतीत गरिरहनु भएको छ। जस्तै अहिले बर्खा होइन, जुन बर्सातको समयमा होइन नागरिकहरू होइन उता जङ्गलमा गएर ओडारमा गएर बस्नुपर्ने जुन बाध्यता छ, यसमा हामी पनि मुग्ध भएर हेरेका छौँ। हामी आफैलाई पनि गिज्जाइरहेको छ होइन। यसको निम्ति हामी के गर्नुपर्छ, प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकारले लागि परेर तत्काल जनतालाई होइन रेस्क्यु गर्नुपर्छ। सायद मलाई लाग्छ यो बस्ती स्थानान्तरण गर्नुपर्छ जस्तो लाग्छ। अब अर्को विकल्प यहाँ सामान्य तटबन्धन गरेर पनि सम्भव छैन। यसो भएको कारणले यहाँ कम्ती 12-15वटा घर यहाँ छ होइन, 20-25 माथि छ, कम्ती 50-60को हाराहारीमा घर धुरीहरू छन्। यसलाई पुनर्स्थापना गर्नुपर्छ र यसको बारेमा होइन सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकार सबै तिनटै तहका सरकारले सोच्नुपर्छ र तत्काल जनतालाई होइन पुनर्स्थापना गर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यसो भने यहाँहरूले लिखित रूपमा यो अवस्था यस्तो हो भनेर यहाँको डकुमेन्टसहित प्रदेश सरकार या सङ्घ सरकारसँग माग त गर्नुभएको छैन?
होइन, हाम्रो डकुमेन्ट्री सहित गएको छ। हामी यो अहिले 2 वर्ष जति भइसक्यो होइन, यहाँको सबै पिक्चर सहितको होइन, यहाँको दृश्य यो यहाँको अवस्था यो भन्ने कुरा डकुमेन्ट प्रदेशमा पनि छ, सङ्घमा पनि छ होइन। यसलाई अलिकति अब सङ्घीय सरकार र प्रदेश सरकारले ध्यान दिनुपर्छ। मलाई लाग्छ हाम्रो कर्णाली प्रदेशमा 79वटै स्थानीय तहमा समस्या त थुप्रै स्थानीय तहमा छन्, थुप्रै जिल्लाहरूमा छन् होइन। त्यसबाट हाम्रो कालीकोट जिल्ला र हाम्रो स्थानीय तह तिलागुफा पनि होइन अचेल नरहने कुरा भयो। यसमा सबै क्षेत्रका समस्या समाधान गर्दै जाँदा यसको अलिकति नम्बरिङ पछाडि पनि आउन सक्छ। यसो भएको हुनाले अझै पनि हामी प्रोसेसमा छौँ र यसको बारेमा छिटोभन्दा छिटो होइन प्रदेश सरकारले अलिकति गम्भीरतापूर्वक लिएर यसलाई चाहिँ बस्ती पुनर्स्थापनाको लागि होइन हामी स्थानीय सरकारले पनि त्यही सोचेका छौँ, प्रदेश सरकारले नि बस्ती पुनर्स्थापना गरेर नागरिकको होइन सुरक्षाको लागि हामी गम्भीरतापूर्वक लाग्नुपर्छ जस्तो लाग्छ।
धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
हामीले अघि पनि देखायौँ र पछि पनि देखाउनेछौँ र हामी स्थानीयवासीसँग पनि कुराकानी गर्नेछौँ। साँच्चै अघि मैले सुरुमा कुरा गरेँ, जब कुहिरो आउँछ त्यसपछि तल पहिरो आउँछ र मन दुख्छ र साँझ भागाभाग हुन्छ, आफ्नो घरमा बस्न पाइँदैन। यो बाध्यता कति दिनसम्म चल्छ? प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग यहाँका फोटाहरूसहित, यहाँको डकुमेन्ट्रीहरूसहित वास्तविकता देखाउँदा पनि किन सरकार नागरिकप्रति उदासीन छ? स्थानीय सरकारको प्रमुखले भनिसक्नु भएको छ, हामीले धेरै प्रयास गऱ्यौँ, हामीले हिँड्दै आउँदाखेरि यहाँ तटबन्धन छ, तटबन्धन पनि गइसकेको छ, जुन कुलो छ त्यहाँ पाइप देखिन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ। त्यो पाइपबाट उहाँहरूले आफ्नो खेतीयोग्य भूमिका लागि उहाँहरूले सिँचाइको व्यवस्था गर्नुभएको छ। खानेपानी ल्याउन सक्ने अवस्था छैन, यो अवस्थामा जिन्दगी गुजारिरहनु भएको छ। यति बेला हामीसँग एकजना स्थानीयवासी हुनुहुन्छ। यहाँको नाम?
भिरबरा चन्द्रा।
तपाईँ घर कहाँनिर हो?
घर यही हो, गाउँ यही हो, बर्खाको वर्ष यही हो, हिउँदको बस्ती पर त्यही हो।
अनि तपाईँको यहाँ यस्तो पहिरो गइरहेको छ, माथिबाट पनि पहिरो जाने सम्भावना छ, तपाईँहरूलाई यहाँ बसिरहनु भएको छ, कस्तो लाग्छ तपाईँलाई? केही
के गर्नु त सब हँडाउ भने बाटो छैन, खाने भने अब बस्ती यही भयो, यही बुढो हँडेकी हामीले जाने कहाँ खाने कहाँ, अन्त हाम्रो ठाउँै छैन, अब कहाँ जाने हेर्नुहोस्। अरूमा जङ्गलबाट यो दाउरा साउरा ल्याउँ भन्ने पनि हाम्रो छैन, सहारा छैन केही कहीँ केही कुराको। अब यस्तै यो ठोसामा बस्न भएका छौँ हेर्नुहोस्, हामी काठ ठोसामा बस्न भएका छौँ, कसरी के गर्ने त हामी?
अन्त घर लगाउन सक्ने, योभन्दा टाढा जान सक्ने स्थिति छैन यो पहिरोको जोखिममा हुँदाहुँदै।
कहाँ जाने, कहाँ जाउँ? हँडाउँ भने टेको भने ओटो छैन, हाँडौँ भने हाँगो छैन, कहाँ आर्थिक छैन, आर्थिक त हुनु पऱ्यो नि त जाने, तसै कसरी जाने?
अनि मेघ आएको दिनमा, यदि पहिरो आउने सम्भावना भएको दिनमा कसरी तपाईँहरू आफ्नो परिवारमा सँगै बस्नुहुन्छ त?
कहाँ बस्नु, कोही लेक कोही गाडा मेघा दिन त हामी जङ्गलमा आए त माथि लेकतिर बस्ती छोडिदिँदा अहिले हामी पर घरतिर बसिरहेको छौँ, अब यहाँ आयो भन्नुहोस्, अहिले परि गाउँतिर छौँ, यहाँ बस्दैनौँ हामी।
अनि सरकार छ, सरकारका हामी नागरिकहरूलाई सरकारले के गर्नुपर्छ यस्तो अवस्था हुँदा पनि?
सरकारले भनेका छन् भन्नुहोस्, यस्तो बस्ती आयो होइन, हामीले अब यो दुईवटा भयौँ र अब हामी माननीय चुन्यौँ, प्रमुख चुन्यौँ, वडा अध्यक्ष चुन्यौँ, सबै चुन्न चुन्ने। अब यिनले पनि अहिलेसम्म यत्रो जोखिम हुँदा हुँदा पनि हामी हेरेका छैनन्, करा नृत्यले हेरेका छैनन्। गाई भैँसीको बाटो पनि हेर्नु, त्यो सिधा यो बिचको बाटो हाम्रो निमिनी आउँछ हेर्नुहोस्, यो जोखिममै छ, यो कुलाको जोखिममै छ। बस्ती त गयो गयो, हामीले के गर्ने सर?
अनि तपाईँलाई यो स्थानीय सरकारको प्रमुखले तपाईँकै अगाडि कुरा गर्नुभयो, हामीले तटबन्धनको प्रयास गऱ्यौँ, यतिका गऱ्यौँ, तर हाम्रो मातहतमा हामीले सक्ने अवस्था छैन, प्रदेश र सङ्घले सोच्नुपर्छ। अनि यहीँबाटै जितेको सङ्घको मान्य हुनुहुन्छ, उहाँ कहिले जितिसकेपछि यहाँ आउनुभयो मान्य भइसकेपछि तपाईँका दुःख सुख मेट्न केही?
कोही छैन, कोही आएको छैन, कोही आएको छैन, हेरै पनि तल तटबन्दी लायो हेर्नुहोस्, त्यही पनि लगिदियो। यहाँबाट पानीको उ गरेर यही पनि लिनेवाला छ हेर्नुहोस्, के गरौँ? अब यो हाम्रो बस्ती हुन्न के, यहाँ त हाम्रो जोखिममा भयौँ भयौँ, हामी हुनु छैन।
यो हामी मेरो बस्ती छैन, योमा आइगयो यो पुरै यो पुत यो पातलभरि पुरा केही छैन, सबै भाग्यो।
वर्षा आएको दिन के गर्नुहुन्छ त तपाईँहरू? घरमै बस्नुहुन्छ कि कतै जानुहुन्छ?
हामी पर पर काहीँ हाकाका घर काहीँ त्यहीँ जान्छ।
पानी परेको दिन अरू शाखा सन्तानको घरमा जानुहुन्छ होइन?
जान्छ।
खेतीपाती गर्ने जग्गा जमिन कतिको मासिएको छ?
मेरो त एउटाको यो पुरा सातभरि भाग्यो, के छैन।
सबै
अनि हाम्रो हेर्नुहोस् त्यहाँ त्यति छेदी अऱ्यो, त्यो त्यहाँ बल्ल बचेको नाली बिहामा बचियो सब, केही छैन। हामी त अर्काकै घरमा जान्छौँ राति। त्यो हिउँदाको यो घर पनि यो पहिल्यैले गएको यो।
हो
आज रह्यो भन्नुहोस्, अब केही छैन छैन।
चल्दो ओद्देर पुडो लियो। अब ले घर पनि लैजान आँटियो, हपुदो पनि हप्रुदो आउनै आँट्यो, तनीमा आउनै आँट्यो। ले कहाँ जाऊँ, टेक्न उभिन जो काहीँ नै, के गरौँ,
हेर्नुहोस् अब एक दुई भए काहीँ जाउँ र टेको हुन्थ्यो, ए तिमीलाई
हो।
कहाँ जाउँ भाइ, कहाँ जाउँ।
कहीँ कहाँ कहाँ धिन्ने टेकाउनु।
त घर बनाउनलाई आर्थिक अवस्था पनि कमजोर छ होइन त?
त्यही अवस्था भएर त अहिले यस्तै गाह्रो भयो त हौ।
हुँदै म यही छोरा घर नै बसेको छौँ न्याडी। निम्तो पुडो निम्तो जान लागि निम्तो घर त्यस्तै पुडो भयो पखालियो।
हाम्रो खेतीपाती केही छैन, उही जो भएको एक नाली बियो ठुलो थियो उही सब पहिरोले।
यही छोरा घरै बसेँ, त्यो ओब्लिडी बसेको छौँ। मेरो त केही नै, कोखमा छोरो नै, एक छोरी छि पुरी पहिले पुरी गई, लोग्ने नै, कोही नै, एल्कै छौँ।
तपाईँको परिवारमा कोही पनि हुन्न, तपाईँ एक्लै हुनुहुन्छ?
कोही कोही एल्कै कोही नै।
कोही पनि छैन। छोरी पनि पहिले जानुभयो?
एकै छोरी छिरो पहिले बाइके, कोही पनि नै। ए छोरा घरै बसेको छौँ, जेठीको छोरो।
यस्तै दुखेसा र पीडाहरू बीचमा तिलागुफा नगरपालिका वडा नम्बर 7 छाप्रेका यो बस्तीका बासिन्दाहरू बसिरहेका छन्। कहिले जङ्गलमा जानुपर्ने, कहिले ओढारमा जानुपर्ने बाध्यता छँदैछ। यसका बारेमा नागरिक सुरक्षित छ छैन, नागरिकका बारेमा चासो दिनुपर्छ पर्दैन, सरकारका प्रतिनिधिहरूले सोच्न जरुरी छ। र उहाँहरूको भनाइमा अन्त बस्ती सार्नका लागि आफैले सार्न सक्ने स्थिति छैन, अन्त जग्गा छैन र वैकल्पिक व्यवस्था यहाँ सम्भावना बस्नको देखिँदैन र स्थानान्तरण गर्नका लागि, बस्ती व्यवस्थापन गर्नका लागि, बस्ती सार्नका लागि सरकारले यसमा ध्यान दिन जरुरी छ, यो उहाँहरूको भनाइ हो।